कस्तो रह्यो अनुभव?
रिमाजी, मैले धेरै सोहरू हेरेको छु। सन्तोष पन्तबाट म धेरै कुराहरूमा छ नि हास्य व्यङ्ग्य कुराहरूमा सिक्न पनि चाहन्छु। जनता जान्न चाहन्छन् भने जस्तो गरी सन्तोष पन्तसँग हास्य व्यङ्ग्यमा मैले धेरै कुरा सिकेको छु। हिजो आज कुराबाट नेपाली जनताले धेरै कुरा थाहा पाएको छ कन्टेन्टको कुरा गर्दाखेरि। त्यसैले कन्टेन्ट हराएको हो कि भनेर मान्छेहरूले छ नि हास्य व्यङ्ग्य क्षेत्रमा अल्मलिएको थियो, रुमलिएको थियो। अब कन्टेन्ट आयो, कमेडी सोले ल्यायो, यसले ल्यायो, कमेडी च्याम्पियनले ल्यायो। किन भन्दाखेरि हास्य व्यङ्ग्य क्षेत्रमा कन्टेन्ट प्रत्येक घरमा छ है, प्रत्येक घरमा छ। त्यो कमेडी सोको एउटा अनुपम नमुना भनेको कमेडी च्याम्पियन हो। त्यसैले आगामी दिनमा पनि यस्तो कमेडी सोहरू आउनुपर्छ, रियालिटी सोहरू आउनुपर्छ र प्रत्येक नेपालीले छ नि अब टेन्सनमा बस्ने होइन, हाँस्ने, आत्मा सन्तुष्टि र खुसी लिने, एकदम रमाइलो गर्ने। त्यसैले रिमाजी, जाँदा जाँदै म यो टिमलाई, तपाईँलाई, सबैलाई, सन्तोष दाईलाई स्यालुट गर्न चाहन्छु, मनोजीलाई अभिनन्दन गर्न चाहन्छु। धेरै पुस्ताहरू आउँदैछन् तपाईँलाई साथ दिन अब, किनभने अब यो सोले धेरै युवा पुस्ताहरूमा हास्य व्यङ्ग्य क्षेत्रमा आकर्षित हुने वातावरण निर्माण गरेको छ। किन हास्य कलाकार हरायो कि भनेर भनिरहेको थियो, अब धेरै आयो मनोजी, जनता जान्न चाहन्छन् र प्राइम टाइम टेलिभिजनले पनि यस्तो सो ल्याउने प्रयत्न म गर्न चाहन्छु र तपाईँहरू ढुक्क हुनुहोस्। आगामी दिनमा जनता जान्न चाहन्छन् कार्यक्रममा पनि म हास्य व्यङ्ग्य क्षेत्रका दिग्गजहरूलाई ल्याएर बहस गर्नेछु र हास्य व्यङ्ग्य क्षेत्रले साँच्चीकै नेपाल र नेपालीलाई सन्देश दिएको छ। हरेक क्षेत्रमा विकृति छ, हरेक क्षेत्रमा कुरीति छ समाजमा, र हरेक क्षेत्रमा अन्याय र शोषण छ र हरेक क्षेत्रमा भ्रष्टाचार छ। त्यसलाई अन्त्य गर्नको लागि पनि आज भ्रष्टाचारको कन्टेन्टमा अलिक कम भएको जस्तो मलाई लाग्यो। आगामी दिनमा कमेडीसम्म भ्रष्टाचारको कुरा पनि धेरै आउनुपर्छ, किनभने हाम्रो नेताहरूको मुटु एकदम ढुकढुक हुने गरी यस्तो एजेन्डा हामीले उठान गरौँ, समाजलाई एकदम नयाँ किसिमले अगाडि बढाउँ। यस्तो सोहरू आयोजना गर्दै जानुहोस्। यो सो बाँचुन्जेलसम्म दसौँ बिसौँ श्रृङ्खलाको रूपमा आइराखोस् भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस् त, thank you so much.
Thank you, thank you so much. Please Eliza, कस्तो रह्यो Overall experience please?
Thank you so much. अलिकति टेन्सन प्रेसरमा भएको आएको मान्छे पनि यहाँ आएर होइन फ्रेस हुन सकिने एकदमै राम्रो वातावरण छ अनि धेरै खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीले आएर 2 घन्टा भए पनि सँगै बसेर यति इन्जोय गर्न पायौँ। Thank you so much, thank you. अनि बेस्ट अफ लक हजुरहरूलाई, कन्टेस्टेन्टहरूलाई।
स्पेसल धन्यवाद त यहाँहरूलाई, thank you so much यहाँहरू मञ्च सोमा आइदिएर। एन्ड टु बी अनेस्ट, हामीलाई कमेडी च्याम्पियनमा गेस्ट ल्याउने कुरा आएदेखि नै होइन सबैभन्दा हाई डिमान्ड भएको गेस्ट लिस्ट मध्येमा यहाँहरू पनि पर्नुहुन्थ्यो। सो thank you, आजबाट गेस्टको आगमनको सुरुवात भएको छ हाम्रो सोमा। Thank you so much Rishiji, Eliza, thank you, thank you.
Okay, hold गरौँ है त रिमाजी त्यहीँनिर ल, hold.
Okay,
Gimbal जाउँ त, गिम्बलमा उसले क्लोजिङ गर्छ, ब्याक आउने।
okay,
Go go go. ल ओके, स्ट्यान्ड बाई, यही फ्रेम टाइट गरौँ। अघि गफ गरेकोबाट वान सेन्टेन्स, या त्यहीँबाट टर्न गरौँ ल।
गफ गरेकोबाट कन्टिन्यू गर्ने।
Okay, action,
अलिकति ready?
Ready, action.
Rishiji, एलिजाजी, thank you so much. And Rishiji, साँच्चै नै भन्नुपर्दाखेरि नेपाली पत्रकारिता क्षेत्रमा यहाँको जुन आइडेन्टिटी छ त्यो चाहिँ कस्तो भइसक्यो भने love it, hate it, but you can't ignore it टाइपको छ कि। सायदै अब सम्भवतः नेपाली पत्रकारिता क्षेत्रमा अर्को ऋषि धमला आउने सम्भावना म त एकदम न्यून देख्छु है। So thank you so much यहाँले जुन हिसाबले समाजको पहरेदारी।
रिमाजी, यसमै म तपाईँलाई झन् थप्न चाहन्छु है, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले पछिल्लो समय एउटा प्रतिक्रिया दिनुभएको छ मेरो बारेमा, युट्युबमा हेर्न सक्नुहुन्छ। प्रचण्डले भन्नुभएको छ माया बैगुनी ऋषि धमला नभई नहुने, तर अस्तिबाट उहाँले परिवर्तन गर्नुभएको छ, ऋषि धमला सबैको मनमा बस्न सफल पत्रकार भन्ने प्रचण्डले बोल्नु भएको छ। साथीहरू, सबैको मनमा, त्यसैले ऋषि धमला प्रत्येक नेपाली जनताको मनमा बस्न सफल पत्रकार हो र प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय भन्नुभएको छ ऋषि धमला बिनाको नेपाली पत्रकारिताको म कल्पना पनि गर्न सक्दिनँ भन्नुभएको छ। Thank you so much.
Thank you so much. Thank you so much for staying with us. Thank you so much for staying with us. We'll be back tomorrow with remaining performance. Till then, please do not take life seriously. किनभने at the end of the day, we all are dying, right? So Love deeply and live happily. Keep laughing.
Okay audience, अब हाम्रो नेक्स्ट एपिसोड रेकर्ड हुन्छ। तपाईँहरू यो बिचमा चाहिँ टोयलेट जान अप्ठ्यारो परेको छ भने जान सक्नुहुन्छ है। 5 मिनट्स लाग्छ हामीलाई जम्मा। सुमन, अब हाम्रो क्यामेरा सुरु गरौँ यार है।
त्यसलाई क्लोजमा र अर्कोलाई वाइडमा लाउँछ।